जिल्ला प्रशासन कार्यालय बाराले जितपुर सिमरा उपमहानगरपालिका क्षेत्रमा कर्फ्यू आदेश जारी गरेको छ। नेकपा एमालेका कार्यकर्ता र जेनजी बीच झडप भएपछि स्थानीय प्रशासनले जितपुर सिमरा उपमहानगरपालिका क्षेत्रमा कर्फ्यू आदेश जारी गरेको हो। नेकपा एमाले बाराको परवानीपुरमा गर्न लागेको जागरण सभामा सहभागी हुन महासचिव शङ्कर पोखरेल र नेता महेश बस्नेत आउने कार्यक्रम तय भएकै दिन झडप भएको हो। नेताहरू सिमरा विमानस्थल हुँदै बिहान 11 बजे परवानीपुर आउने कार्यक्रम रहेको थियो। सोही समयमा जेनजी युवा र नेकपा एमालेका कार्यकर्ता बीच भनाभन र झडप भएपछि स्थिति नियन्त्रणमा लिन प्रशासन कार्यालयले कर्फ्यू आदेश जारी गरेको हो। झडपपछि जेनजी युवाहरूले विरोध जनाउँदै सिमरा विमानस्थलको गेटमा प्रदर्शन समेत गरेका छन्। अहिले सिमरा विमानस्थल बन्द गरिएको छ। एमालेको कार्यक्रममा सहभागी हुन काठमाडौँबाट हिँडेका नेताहरू पनि त्रिभुवन विमानस्थलमै रोकिएका छन्। यसै विषयमा हामीलाई थप जानकारी दिन बाराको सिमराबाट हाम्रा संवाददाता उपेन्द्र ठाकुर हामीसँग प्रत्यक्ष जोडिनु भएको छ। उपेन्द्रजी, अहिले त्यहाँको अवस्था कस्तो छ?
सुरेन्द्रजी, अहिले म यो सिमरा विमानस्थलभन्दा अगाडि सिक्स लेनको सडकमा छु र अहिले यहाँको जिल्ला प्रशासन कार्यालय बाराले अहिले कर्फ्यूको आदेश 12:30 बजे पश्चात रातिको 8:30 बजेसम्मका लागि जारी गरेको छ र त्यो कर्फ्यूको आदेश जारी गर्दाको अवस्थासम्म चाहिँ सिमरा विमानस्थलको वरिपरि 500 मिटरको वरिपरि चाहिँ सभा जुलुस प्रदर्शन गर्नु नपाइने भनेर कर्फ्यूमा प्रष्ट उल्लेख गरिएको छ। तर जेनजी युवाहरू जसको आज बिहान एमालेका कार्यकर्तासँग झडप भएको थियो, एमालेका कार्यकर्ताले हातपात गरे पछाडि उग्र बनेको त्यो अवस्था अहिलेसम्म चाहिँ सामान्य बन्न चाहिँ सकेको छैन। युवाहरूले अहिले सडकमा टायर बाँधेर विरोध प्रदर्शन गरिरहेका छन् र प्रहरीहरूको पनि बाक्लो उपस्थिति गरिएको छ। खास गरेर विमानस्थललाई सुरक्षा दिनको लागि प्रहरीहरूको तैनाती बाक्लो गरिएको छ भने यता पनि यो बजार एरियामा पनि कुनै अप्रिय घटना नहोस् भनेर सुरक्षाकर्मीहरूको बाक्लो उपस्थिति अहिले देखिएको छ। तथापि जेनजी युवाहरूको प्रदर्शन चाहिँ रोकिएको चाहिँ छैन, उनीहरू प्रदर्शन गरिरहेका छन् र उनीहरूको मुख्य कुरो के हो भने हामीले सामान्य विरोध प्रदर्शनका कार्यक्रम राख्दाखेरि एमालेका युवाहरूले हामीमाथि जुन हातपात गर्यो त्यसको चाहिँ कानुनी कारवाही हुनुपर्छ भनेर माग उनीहरूको अहिले छ। र यो बिचमा अहिले सिमरा विमानस्थलबाट उडान हुने आवत जावत गर्ने प्लेनहरू सबै आज रोकिएको छ, आवत जावतमा प्रतिबन्ध लागेको छ अथवा बन्द गरिएको छ। जसले गर्दाखेरि आज महेश बस्नेत र एमालेका नेता शङ्कर पोखरेल जुन कार्यक्रममा आउँदै हुनुहुन्थ्यो बाराको परवानीपुरमा युवा जागरण सभालाई सम्बोधन गर्न, त्यो अहिले चाहिँ लगभग त्यो प्रभावित बनेको छ र उहाँहरू आउन सक्नुभएको छैन र प्रदर्शन जारी छ। अहिले अवस्था त्यस्तै छ। अहिले
उपेन्द्रजी, यहाँले भनिरहनुभयो बेलुका 8 बजेसम्मलाई हो कर्फ्यू आदेश जारी भएको?
बिहान 10 बजेसम्मको यहाँको अवस्था चाहिँ सामान्य नै थियो, केही युवाहरू देखिएका थिए बाटोमा र त्यस पछाडि प्रहरीको तैनाती पनि
बेलुका 8 बजेसम्मलाई आदेश जारी भएको हो।
एकदम बेलुका 8 बजेसम्मको लागि आदेश जारी भएको र त्यो बिचमा चाहिँ फेरि त्यो आदेश जारी भइरहँदाखेरि पनि जेनजी युवाहरूको प्रदर्शन सडकमा देखिएको छ, बाक्लो देखिएको छ। त्यसले गर्दाखेरि यो 8 बजेको बिचमा कुनै अप्रिय घटना हुन सक्छ भनेर प्रहरीहरूको पनि बाक्लो परिचालन गरिएको छ। तथापि प्रहरीहरूले प्रदर्शनकारीहरूलाई खासै अहिले चलाएको अवस्था चाहिँ छैन। प्रदर्शनकारीहरू सडकमा प्रदर्शन गरिरहेका छन् भने त्यसका वरिपरि सुरक्षाकर्मीहरू पनि सुरक्षा दिएर बसिरहेका छन् र कुनै अप्रिय घटना नहोस् भनेर बजारमा पनि प्रहरीको बाक्लो अहिले परिचालन गरिएको छ। सुरेन्द्रजी,
सुरुवाती चरणमा एमालेका कार्यकर्ता र जेनजी युवाहरू बीच खास विवाद कसरी उत्पन्न भएको हो?
विवादको कारण के थियो भने मैले अघि भनिहालेँ, त्यसै गरी अहिले एमालेको जुन जागरण अभियान, युवा जागरण अभियान जुन चलिरहेको छ त्यसै क्रममा बाराको परवानीपुरमा राखिएको जागरण सभालाई सम्बोधन गर्न महेश बस्नेत र शङ्कर पोखरेलको आउने कार्यक्रम आज 10:30 बजे प्लेनमा आउने कार्यक्रम तय थियो र सिमरामा विमानस्थल छ, यहाँलाई अवगत नै छ। त्यो विमानस्थलको बाटो भएर उहाँहरू आउने कार्यक्रम एकातिर तय थियो भने जेनजी युवाहरूले पनि हिजोदेखि नै विरोध कार्यक्रमहरू सरकारको विरुद्धमा विरोध कार्यक्रम प्रदर्शन गर्ने भनेर उनीहरूले सामाजिक सञ्जालमा पोस्ट गरेर पब्लिक जम्मा गर्ने कामहरू भन्दा उनीहरूले युवा जम्मा गर्ने काम पनि गरेका थिए र एक अर्काको बिचमा हुनसक्छ अलिकति अविश्वासको वातावरण, जस्तै अब एमालेको कार्यकर्तालाई लागेको हुनसक्छ कहीँ महेश बस्नेत अथवा शङ्कर पोखरेललाई निषेध गर्नको लागि नै यहाँ आन्दोलन गरेको हो कि भनेर त्यसपछि त्यहाँनिर प्रहरीहरूको पनि तैनाती थियो र सामान्य अवस्थामा देखिएको 10 बजेको चाहिँ उपस्थिति जेनजी युवाहरूको पछि 10:30 बजे झडपमा परिणत भएपछि त्यसपछिको अवस्था अहिले चाहिँ यस्तो अवस्था कर्फ्यू लाग्नेसम्मको अवस्था आएको हो। सुरेनजी,
त्यो झडपमा सार्वजनिक सम्पत्तिमा केही क्षति पुगेको छ कि छैन? व्यक्तिहरू घाइते भएका छ कि छैनन्? के छ अरू अपडेट?
सम्पत्तिमा क्षतिभन्दा पनि जेनजीको नेतृत्व गर्ने सम्राट उपाध्याय भन्ने एउटा युवा हुनुहुन्छ सिमराको, उहाँलाई एमालेका केही युवा नेताहरूले हातपात गरेको कुरा आयो र उहाँको मुखमा घाउ लागेको छ र कुइनाहरूमा पनि चोटपटक लागेको दृश्य पनि मैले यहाँहरूलाई पठाइसकेकै छु। त्यो दृश्य सम्भवतः कान्तिपुर टेलिभिजनबाट प्रसारण भएकै होला। र त्यस पछाडिको अवस्था चाहिँ अलिकति जुन जटिल बन्दै गयो, त्यसले गर्दा युवाहरूले अब विमानस्थलमै गएर विमानस्थल घेराउ गरेर त्यहाँ प्रदर्शन गर्ने क्रममा ढुङ्गामुढा पनि भयो र ढुङ्गामुढा भइसकेपछि विमानस्थलमा हुन सक्ने सम्भावित क्षतिलाई न्यूनीकरण गर्नको लागि प्रहरीले लाठी चार्ज र केही थान अश्रु ग्यास पनि चलाएको थियो र त्यसको लगत्तै 12:30 बजे स्थानीय प्रशासनले कर्फ्युको आदेश जारी गर्दै आज 8:30 बजेसम्म सभा जुलुस प्रदर्शन नगर्ने गरी चाहिँ कर्फ्यु आदेश जारी गरेको छ। सुरेनजी,
उपेन्द्रजी, अहिले केही समय अगाडि मात्रै यो भदौ 23 र 24 गतेको जेनजी प्रदर्शनपछि यो आन्दोलन, यस्ता प्रदर्शनहरूबाट हुने क्षतिका कारणले गर्दाखेरि व्यक्तिहरू, स्थानीयहरू अलिकति आत्तिने अवस्था पनि हुन सक्छ। त्यहाँ कतिको आत्तिएका छन् स्थानीय सिमरावासीहरू यतिखेर?
निश्चित रूपमा 23 गते काठमाडौँमा जुन किसिमको प्रदर्शनको क्रममा जुन बल प्रयोग भयो र बल प्रयोगबाट जेनजी युवाहरूकोले शहादत प्राप्त गरे, ज्यान गुमाए, त्यसपछि 24 गते यहाँ पनि जुन एउटा भयावह अवस्था चाहिँ देखियो र यहाँ कर कार्यालय, वन कार्यालय लगायत यहाँ केही स्थानीयहरूको नेताहरूको घरमा तोडफोड क्षतिहरू पनि भए, गाडीहरू जलाइए र त्यो कुराहरू यहाँका स्थानीयले बिर्सेका छैनन्। र अहिले पनि यो जब जब समय अलिकति घर्किँदै गएको छ, त्यो अस्तिको 2 बजे पछाडिको जुन भयावह अवस्था बनेको थियो त्यो अवस्था बन्न सक्छ कि भनेर एक खालको यहाँको स्थानीयमा त्यो खालको त्रास पनि छ। त्यसले गर्दाखेरि यसलाई प्रशासनले छिटै नै जेनजी युवा र एमालेका बिचमा जुन किसिमको तनाव बढेको छ, यो बल प्रयोग अथवा कुटपिटको कुरा अथवा हात हालेको कुरालाई लिएर त्यसलाई यदि मेडिएसन प्रशासनले समयमै गर्न सक्यो भने युवाहरू घर फर्किने अवस्था चाहिँ देखिन्छ। होइन भने उनीहरूको चाहिँ मुख्य मागै के रहेको छ भने हाम्रो जुन युवा नेतालाई एमालेका नेताले जुन हातपात गरे र हात हालिसक्नुपर्ने अवस्था चाहिँ थिएन, हात हालेको हुनाले उनीहरूलाई चाहिँ प्रशासनले यथाशीघ्र नियन्त्रणमा लिएर कारवाही गर्नुपर्ने उनीहरूको माग छ। अब त्यो मागलाई लिएर अहिले युवाहरू आक्रोशित बनेका छन्। सुरेन्द्रजी, अहिले
यतिखेर सिमरा विमानस्थलमा उडान ठप्पै भएको हो, कुनै पनि उडान भएको छैन?
कर्फ्यूको आदेशमै प्रष्ट रूपमा चाहिँ आज सिमरा विमानस्थलबाट हुने उडानहरू रद्द गरिएको भन्ने छ, किनभने यहाँको अवस्था सहज छैन। उडान यदि गरिहाल्यो भने पनि आउने यात्रुहरू घरसम्म जाने अथवा यहाँबाट यात्रा गर्ने यात्रुहरू विमानस्थलसम्म आउने अवस्था अहिले छैन। त्यसले गर्दाखेरि प्रशासनले पनि त्यो कुरालाई पनि हेरेर अहिले यहाँको उडानहरू पनि रद्द गरेको छ र बिहान 10:30 बजे पछाडि जुन यहाँ आउनुपर्ने विमानहरू जुन अवतरण गर्नुपर्ने थियो त्यो अवतरण पनि भएको छैन र उडान गर्ने पनि उडान पनि भएको छैन सुरेनजी। र अहिले सिमरा विमानस्थल कडा सुरक्षा निगरानीभित्र चाहिँ प्रहरीको बाक्लो उपस्थितिमा त्यहाँ चाहिँ अहिले राखिएको छ, किनभने यी सडकमा देखिएका युवाहरू कुनै पनि बेला महेश बस्नेत अथवा शङ्कर पोखरेल आउन सक्छन् भन्ने उनीहरूमा एक खालको चाहिँ छ र त्यो आए पछाडि अनि हामी चाहिँ एयरपोर्टमै जानुपर्छ भन्ने अवस्था पनि छ। यहाँ अहिले पनि हल्ला तपाईँले पछाडि हल्ला सुन्दै हुनुहुन्छ, प्रहरीको गाडी रोक्ने युवाहरू चाहिँ अहिले दौडिरहेका छन्। ल ठिकै छ, खासै केही भएन। यस्तै अवस्था छ अहिले। थोरै हो हल्ला प्रदर्शन र विरोधको कार्यक्रमहरू भइरहेको छ सुरेन्द्रजी।
उपेन्द्रजी, हामी दृश्यमा देख्छौँ नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका थुप्रै सिपाहीहरू त्यहाँनिर देखिनुहुन्छ, भिड नियन्त्रण गर्न अथवा अवाञ्छित गतिविधि नहोस् भनेर निषेधाज्ञा जारी गरेको क्षेत्रमा देखिनुहुन्छ। निषेधाज्ञा जारी गरेको सम्पूर्ण क्षेत्रमा यत्तिकै बाक्लो सङ्ख्यामा सुरक्षाकर्मी तैनात गरिएको छ अथवा त्यहाँको कर्फ्युमा नागरिकले कतिको सहजीकरण गरिरहेका छन्, घरबाट बाहिर ननिक्लिएर घरमै बसेर कतिको सघाइरहेका छन् प्रशासनलाई?
अब निश्चित रूपमा सुरेन्द्रजी, निश्चित रूपमा के हुन्छ भने जब जब आन्दोलनहरू हुन्छ, आन्दोलन हुँदाखेरि जुन एउटा बल प्रयोगका कुराहरू अथवा झडपका कुराहरू हुन्छ भने व्यवसायीहरूले आफ्नो पसल स्वस्फूर्त रूपमा बन्द गर्छन् र बन्द गरेका व्यवसायीहरू पनि सडकमा आफ्ना आफ्ना घरको अगाडि, सटरको अगाडि चाहिँ उभिएको अवस्था हुन्छ। त्यो अवस्था अहिले पनि देखिया छ र स्थानीयहरूमा अब के हुन्छ, कर्फ्यू लाग्दा पनि यत्रो बाक्लो सङ्ख्यामा युवाहरूको उपस्थिति छ, भोलि फेरि कुनै किसिमको क्षति हुन्छ अथवा केही हुन्छ भन्ने हिसाबले एउटा मनोविज्ञानले त्यो पनि भर गरिरहेको छ। तथापि सडकको दुवै किनारमा अन्त त्यति खासै देखिएको छैन। तपाईँ पथलैया र यो वीरगञ्ज सडक खण्डको सिमरामा, सिमरा खास गरेर सिमरा विमानस्थलको मुख्य चोक जुन 6 लेनको सडकदेखि लिएर विमानस्थलसम्म अहिले भिड देखिएको छ, त्योभन्दा बाहेक अन्यत्र खासै त्यस्तो कुनै किसिमको प्रभाव देखिएको छैन सुरेनजी।
सार्वजनिक यातायात सञ्चालनमा यात्रुहरूलाई कतिको शास्ति छ त्यहाँनिर?
निश्चित रूपमा यो सिक्स लेन सडक भएरै आउनेहरू आउँदाखेरि जुन अहिले जहाँनिर प्रदर्शनको स्थल छ सिक्स लेन सडकको मुख्य यो सिमरा चोकमा, त्यो चोकमा आइपुगेका सवारीका साधनहरू दुवैतिर रोकिएका छन् र केही साना सवारीहरू, मोटरसाइकलहरू अथवा त्यस्तै अब इमर्जेन्सी भनौँ आपतकालीन हिसाबले बिरामी बोकेर हिँडेका गाडीहरू, एम्बुलेन्सहरू, दमकलहरू त्यस्ता किसिमका चाहिँ सवारीहरू गुडेका छन्। नभए चाहिँ अन्य सार्वजनिक सवारीहरू अहिले दुईतिर रोकिएर बसेको अवस्था छ र सिमराको वरिपरि अन्य पनि सहायक मार्गहरू, बाटोहरू छन्। ती बाटो प्रयोग भएर आउने जानेहरू चाहिँ सहजै रूपमा आइगइरहेको अवस्था पनि हामीले पाएका छौँ र आइगइरहेका छन्। प्रदर्शनकारीहरूको मुख्य माग चाहिँ सिमरासँगै जोडिएका युवाहरूसँग झडप भएको हुनाले सिमरामै केन्द्रित छ, सिमरा चोकमै केन्द्रित छ, त्योभन्दा दायाँ बायाँ खासै त्यति चाहिँ छैन। र परवानीपुर जुन समारोह स्थल हो, एमालेको कार्यक्रमको समारोह स्थल, त्यहाँ अब यसको असर परेको छ, किनभने जुन नेता त्यहाँ अतिथिको रूपमा आउने, प्रमुख अतिथिको रूपमा आउने कार्यक्रम थियो, त्यो प्रमुख अतिथि नआएपछि त्यो कार्यक्रम पनि लगभग लगभग बिथोलिएकै अवस्था छ। सुरेन्द्रजी।
हुन्छ उपेन्द्रजी, यहाँलाई जानकारीका लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो बाराको सिमराबाट हाम्रा संवाददाता उपेन्द्र ठाकुर। अहिले त्यहाँ एमाले कार्यकर्ता, एमाले समर्थक र जेनजी बीच भएको झडपका कारण प्रशासनले कर्फ्यु आदेश जारी गरेको छ। त्यस सम्बन्धी हामीलाई जानकारी दिँदै यतिखेर सिमरा विमानस्थल पनि अहिलेलाई बन्द गरिएको छ र त्यहाँबाट अहिले कुनै पनि उडानहरू नभएको जानकारी भर्खरै उपेन्द्र ठाकुरले हामीलाई जानकारी दिनुभयो।